जम्मा अब दिनु पऱ्यो 1000 रुपियाँ। 1000 रुपियाँ पनि तपाईँको यो राउटरको लागि त होइन, रिचार्जको लागि हो। अनि तपाईँले 1000 रुपियाँ हाल्दा एक महिना चल्छ। त्यस पछाडि तपाईँले कन्टिन्यू हजार हजार हाल्दै चलाउनु पर्ने हुन्छ।
एकैचोटि 3000 हाल्नु?
एकैचोटि 3000 हाल्ने भने फेरि अर्कोचोटि 1000 रुपियाँ हाल्छु भन्नु पाइँदैन है, मिल्दैन।
तिनै हाल्नु पर्यो?
तिनै हाल्नुपर्ने हुन्छ, मिल्छ त्यसरी पनि।
3 महिनाको कति? महिनाको 1000?
महिनाको 1000।
अनि अर्कोचोटि 3 महिना फेरि 3000।
3 महिनाको हजारै हाल्नु, 3000 हाल्नु पऱ्यो। 1000 हालेर फेरि 1000 हाल्छु भन्नु भने मिल्दैन कि।
त्यसो भए त्यति नहाल्नु।
त्यो 3000, 3000 हाल्नुहुन्छ अहिले। त्यसो 3000 दिनु पऱ्यो। तपाईँलाई थाहा छ नि यसको सिस्टम होइन? यहाँभित्र तपाईँको दुईवटा सिम आउँछ, एउटा राउटर, एउटा सिम, के अरे सिम मोबाइलको लागि भनेर होइन। त्यहाँ पासवर्डहरू पनि थाहा छ नि, कहाँनिर रहन्छ भन्ने कुरो सबै थाहा छ नि? हेर्नु खोलेर नि तपाईँलाई सिकाउँछु।
आइडी नम्बर कति?
राखेर गर्नु न, सजिलो हुन्छ। तपाईँको त्यहाँ एउटा खुल्ला सिम र प्याकेटको सिम छ कि, खोल्नु त, खोल्नु, पुरै खोल्नु। त्यो प्याकेटको सिम भनेको भोइसको लागि, त्यो मोबाइलमा फ्री कल आउने, अरूमा अहिले यसमा रिचार्ज हाले बापत। अर्को त्यो खुल्ला सिम छ नि, त्यो राउटरको लागि हो।
यो चाहिँ राउटर।
अनि उ त्यो राउटर निकाल्नुहोस् त। त्यो राउटरमा हेर्नु त तपाईँले, अब अहिले त म ब्यालेन्स हालिदिन्छु, भोलि पर्सि ब्यालेन्स सकेपछि कुन नम्बरमा हाल्ने भन्ने हुन्छ नि त। त्यो भोइसमा हाल्नु मिल्दैन है। त्यो राउटरको पछाडिपट्टि हेर्नु त, एउटा नम्बर छ। हो, त्यो नम्बरमा तपाईँले रिचार्ज गर्नुपर्ने हुन्छ अर्कोचोटिदेखि, अथवा कार्टुनको त्यो माथिल्लो सबैभन्दा फर्स्ट नम्बरमा गर्दा पनि हुन्छ। त्यो र यो एउटै नम्बर हो। त्यो नम्बर भनेको चाहिँ तपाईँको यो खुल्ला चाहिँ नम्बर हो क्या, यो तलको त्यो नम्बर हो। दुईपट्टि एरियल हाल, दुईतिर एरियल हाल्ने अनि चलाउँदा हुन्छ।
खानेपानीको यहाँ यहाँ खानेपानीमा जाने।